आदिल अन्सारीको नयाँ इनिङ्स सुरु, 31 महिनापछि फर्कँदै मैदानमा। यी र यस्तै सामग्री लिएर आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, करिब 31 महिनापछि नेपाली क्रिकेटमा फर्कन लागेका नेपालका अलराउन्डर आदिल आलाम अन्सारीको विषयमा रहेर आज हामी चर्चा गर्छौँ। स्पट फिक्सिङको आरोप लागेको 31 महिनापछि अलराउन्डर क्रिकेटर मोहम्मद आदिल आलाम अन्सारी राष्ट्रिय टोलीमा फर्कँदैछन्। भारतको गुवाहाटीमा आसाम राज्य विरुद्ध हुने T20 सिरिजमा नेपाल ए को टोलीबाट आदिमको पुनरागमन हुन लागेको हो। नेपाल क्रिकेट एसोसिएसन क्यानले घोषणा गरेको 16 सदस्यीय टोलीमा 12 सिमरौनगढ घर भएका आलम पनि समेटिएका छन्। आलमले 2 वर्ष 7 महिनापछि नेपाल ए मार्फत राष्ट्रिय टोलीमा स्थान बनाएका हुन्। अनिल शाहको कप्तानीमा घोषित नेपाल ए टिमले आगामी भदौ 10 गतेदेखि 18 गतेसम्म, अगस्त 26 देखि 3 सेप्टेम्बरसम्म भारतको गुवाहाटीमा 5वटा T20 match खेल्नेछ। अस्ट्रेलियाको टप एन्ड T20 series खेल्ने टोलीमा नपरेका सिनियर खेलाडी अनिल शाहलाई नेपाल ए को कप्तानी दिएर क्यानले भारत पठाउन लागेको हो। अनिललाई यो सिरिज राष्ट्रिय टोलीमा पुनः स्थान बनाउनका लागि महत्त्वपूर्ण हुनेछ। अनिलले अनुभवी खेलाडीको रूपमा टोलीको नेतृत्व गरिरहँदा आदिललाई भने यो सिरिज राष्ट्रिय टिममा नयाँ इनिङ्स हुनेछ। स्पट फिक्सिङको आरोपमा आदिल केन्द्र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको प्रतिबन्धमा थिए। काठमाडौँ जिल्ला अदालतले पर्याप्त प्रमाण नपुगेको भन्दै 2080 चैत्र 12 गते सफाई दिए पनि केन्द्र आइसिसीबाट फुकुवा पाउन आदिललाई 2 वर्ष लागेको थियो। क्यानले आदिललाई 2082 वैशाख 21 गते निलम्बन फुकुवा गरेको हो। राष्ट्रिय टोलीबाट अवसर पाएका केही अन्तर्राष्ट्रिय खेलहरू खेलेका आदिलमाथि 2079 पुसमा स्पट फिक्सिङको आरोप लागेको थियो। नेपाल T20 league अन्तर्गतको दुई खेलमा जनकपुर रोयल्सका आदिलले स्पट फिक्सिङ गरेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र आइसिसीको एन्टी करप्सन युनिट एसीयूले अनुसन्धान गरेको थियो। अनुसन्धानपछि सीआईबीले आदिलसहित पूर्व राष्ट्रिय खेलाडी मोहम्मद आलम, नितेश गुप्ता, रवि माझी र नवीन कणेलमाथि 2079 फागुनमा मुद्दा दायर गरेको थियो। पुस 12 गते काठमाडौँ नाइट्स विरुद्ध र पुस 14 गते फार वेस्ट युनाइटेड विरुद्धको खेलमा आदिलले स्पट फिक्सिङ गरेको आरोप थियो। तर काठमाडौँ जिल्ला अदालतले भने स्पट फिक्सिङको प्रमाण नदेखिएको भन्दै आदिलसहित सबैलाई सफाई दिएको थियो। स्पट फिक्सिङको आरोपबाट सफाई पाए पनि आदिललाई केन्द्र एसीयूबाट सफाई पाउनका लागि साथै राष्ट्रिय टोलीमा पुनरागमन गर्नका लागि 2 वर्ष पर्खनु पर्यो। यसबीचमा आदिलले आफ्नो अभ्यास भने छाडेका थिएनन्। उनले आफूलाई तिखार्दै गए, जसको फलस्वरूप आदिलले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको मिनी अक्सनमा शानदार इन्ट्री पनि गरे। प्रतिबन्धकै कारण पहिलो संस्करण गुमाएका आदिलमाथि 2082 साउन 24 गते भएको मिनी अक्सनमा एनपीएलका 8वटै टोलीले बोली लगाएका थिए। गोला प्रथाबाट आदिल 15 लाख रुपियाँमा काठमाडौँ गोर्खाजमा आबद्ध भए। गोला प्रथाबाट आदिललाई भित्र्याउन पाउँदा काठमाडौँ गोर्खाजको अफिसियल समेत उत्साहित देखिन्थे। 8वटै टोलीले बोली लगाएपछि आदिलको चर्चा थप चुलिएको छ। आदिल विस्फोटक ब्याटरको रूपमा चिनिन्छन्। उनले हालसम्म 6वटा अन्तर्राष्ट्रिय एक दिवसीय र 8वटा अन्तर्राष्ट्रिय T20 खेल खेलेका छन्, जसमा उनले एक दिवसीय खेलमा 70 रन र T20मा 110 रन प्रहार गरे। बलिङतर्फ आदिलले एक दिवसीयमा 6 विकेट र T20मा 5 विकेट हात पारेका छन्। नेपाल एबाट राष्ट्रिय जर्सीमा फर्किएका आदिलले आफू अत्यन्तै खुसी रहेको प्रतिक्रिया दिएका छन्। उनले अब राम्रो खेल देखाउनका लागि पनि निकै मेहनत गर्ने बताएका छन्। मेरा लागि अत्यन्तै कठिन समय थियो, सबैको साथ र मायाले पुनः फर्कने अवसर पाएको छु। आदिलले भने, निकै मेहनत गरेर राम्रो अवसर गरेर देखाउनु छ, त्यसतर्फ ध्यान जानेछ। आदिलले 31 महिनाको समयमा परिवार, साथी, फ्यानबाट राम्रो साथ पाएको बताएका छन्। उनले यसबीचमा अन्य विषयमा सोच्नुभन्दा पनि आफूलाई क्रिकेटमा व्यस्त राख्दै भारतका विभिन्न स्थानमा पुगेर खेलेको बताउँछन्। आफूलाई खेलमै व्यस्त राखेर पुनः देशका लागि खेल्ने लक्ष्य राखेको र त्यसमा सफलता प्राप्त गरेको आदिलको भनाइरहेको छ। आदिलले एनपीएलमा पाएको रेस्पोन्सले पनि आफूलाई निकै उत्साहित बनाइरहेको बताएका छन्। एनपीएलमा केही इच्छुक हुन सक्छन् भन्ने लागेको थियो, तर सबै टिमले बोली लगाउँदा निकै खुसी लाग्यो उनले भनेका छन्। यो विश्वास कायम राख्न निकै मेहनत गरेर खेल्नु पर्नेछ, त्यसका लागि तयार छु, आदिलको प्रतिक्रिया छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।